नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले विज्ञापनको नियमन हुने गरी कानून बनाउने र त्यसलाई कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई प्रत्यायोजन हुने गरी कानून व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। मंगलबार संघीय संसदको विधायन व्यवस्थापन समितिको बैठकमा विज्ञापन नियमन गर्ने विधेयक 2075 माथिको दफावार छलफलमा अधिकारीले स्थानीय तहलाई नै कानून बनाएर विज्ञापन नियमन गर्ने अधिकार दिए संघीयता अनुकूल हुने स्पष्ट पार्नुभयो।
स्थानीय तहले कानुन निर्माण गरी भनेर लेखिदियोदेखि र यो चाहिँ बोर्डले निर्माण गरेको मापदण्डको आधारमा भन्ने कुरा चाहिँ छोडिदियो भने स्थानीय तहले नै त्यो अधिकार पनि प्राप्त गर्दछ र चाहिँ के छ भन्दाखेरि उसले आफ्नो कानुन बनाएर उसले चाहिँ घोषणा गरोस्, त्यसमा आपत्ति भएन।
बैठकमा राष्ट्रिय जनता पार्टी नेपालका सांसद विशेष चन्द्र लालले विज्ञापन बोर्डमा उपभोक्ताको तर्फबाट पनि एकजनाको प्रतिनिधित्व गराउनुपर्ने माग गर्नुभयो। लालले विज्ञापनदाताको प्रतिनिधित्व हुने भएपछि बोर्डमा उपभोक्ताको पनि प्रतिनिधित्व आवश्यक हुनेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
उपभोक्ताको तर्फबाट माननीय मन्त्रीज्यूले जुन तर्कहरू राख्नुभयो त्यसमा कता कता मलाई चाहिँ अलिकति चित्त चाहिँ बुझेन। उपभोक्ता त सबै उपभोक्तै हो, तैपनि अब विज्ञापनदाता, विज्ञापन गर्ने एजेन्सी, तिनीहरू उपभोक्ताको दृष्टिकोण भन्दा पनि तिनीहरू विज्ञापन दिने र एजेन्सीहरूले प्रसारण गर्ने स्वार्थबाट बढी प्रेरित हुन्छन्।
यता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भने गृह मन्त्रालय जस्तो नियमनकारी निकाय भएकाले विज्ञापन बोर्डमा उपभोक्ताको तर्फबाट प्रतिनिधित्व गराउन जरुरी नभएको धारणा राख्नु भएको थियो। मन्त्री बास्कोटाले समाजको मनोविज्ञानलाई ध्यानमा राखेर सरकारले सो विधेयक तयार पारेको उल्लेख गर्दै त्यसमा आवश्यक छलफल गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो।
कस्तो शब्दले पनि कत्रो अर्थ पार्छ भनेर अस्ति मैले भनिसकेँ, दोहोऱ्याउनु म त्यसलाई। त्यस हिसाबले पनि यो चाहिँ ठिकै छ। उपभोक्ताको हिसाबले, नियामकको हिसाबले पनि गृह मन्त्रालय त सबैभन्दा नियमनकारी कडा निकाय हो नि, होइन? यसैले पनि त धेरै कन्ट्रोल गर्न थालिहाल्छ नि नचाहिएका कुरालाई, उपभोक्ताको हितलाई पनि जस्तो लाग्छ।
विधेयकमा नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष रहने गरी विज्ञापन बोर्ड गठन गर्ने प्रस्ताव गरिएको छ। त्यसमा गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका एक एकजना सहसचिव सदस्य रहने व्यवस्था पनि गरिएको छ।